व्यस्त सडकमा दिउँसोको समयमा, दिवा समयमा आएर मान्छे 200-400 मान्छे आवत जावत गर्ने समयमा, त्यस्तो समयमा खुलेआम सटरमा बसेको एउटा व्यावसायिक महिलालाई यस्तो हत्या हुन्छ भने तपाईँहरूले सबै यो काठमाडौँ उपत्यकाभरि नभएर यो उपत्यकाभरि, काठमाडौँ जिल्लाभरि मात्र नभएर यो उपत्यकाभरि सिसी।
कालपल्कियो भन्छ होइन, कालपल्कियो भयो। यस्ता घटना बाहिर आउनु भनेको चाहिँ बारेमा सरकारले विश्लेषण गरेर अब नहुनेको लागि चाहिँ क्राइम कन्ट्रोलको एउटा प्रिभेन्सनको लागि जानुपर्छ। प्रिभेन्सन is better than cure. यसको लागि राज्यले सेन्टर ल्याउने, ऐनको उपकरणहरू राख्ने, यहाँ भएका सिसी क्यामेराहरू समयमा मर्मत मलाई बाहिरीहरूले राज्यलाई, राज्य सरकारलाई सही सुझाव पहिलो क्रम, पहिलो रूपमा चाहिँ उठेको अभियान ठुलो आएको छु।
सिसी क्यामेरा छैन भित्र क्यामेरा त रहेछ, उ त्यो काम नभएको।
र अब चाहिँ सरकारले यो घटनाबाट पाठ सिक्ने, विगतका सबै घटनाबाट पाठ सिकेर कसरी पाठ।
गल्ती नभएपछि त।
मन्त्री हुँदाखेरि गर्नुभएका आदरणीय दुई पटक चितौनीवासीले जिताएका आदरणीय रवि लामिछानेहरू, तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू कहाँ हुनुहुन्छ? अर्घाखाँचीकी छोरी बागलुङकी बुहारी निर्मला पाण्डे आचार्यको यस्तो व्यस्त सडकमा दिउँसै हत्या भएको छ। धेरै समय बितिसकेर पनि अहिले त्यसको चाहिँ छानबिन के हुँदैछ? परिवारका माइती पक्षदेखि लिएर घर पक्षकाहरूको कोअर्डिनेसन छ कि छैन? घर पक्षले कुन लेभलले यो हत्यालाई लिइरहेको छ? सुन्छु एउटी छोरी छिन्, त्यो छोरीको लालन पोषणदेखि लिएर उनले आमा गुमाएकी छिन्, उनले पालन पोषण गर्ने अभिभावक गुमाएकी छिन्। श्रीमती गुमिसकेपछि श्रीमानले र श्रीमान गुमिसकेपछि श्रीमतीले श्रीमती अथवा श्रीमान त पाउँछन्, तर ती 7-8 वर्षकी अबोध बालिकाले, ती अबोध बालिकाले आमा पाउँदैनन्। ती आमाविहीन बालिकाको संरक्षणका लागि राज्य हेर्दै के छ? सरकारले छानबिनलाई कुन दृष्टिकोणले कहाँ पुर्याएको छ? सरकारका माननीय मन्त्रीज्यूहरू, अर्घाखाँचीका सम्माननीय पूर्व सभामुख आदरणीय पुष्पा भूषालजी र टोपबहादुर रायमाझीहरू र सँगैको गुल्मीका आदरणीय चन्द्र भण्डारी बिरामी हुनुहुन्छ, गोकर्ण विष्टहरू कहाँ हुनुहुन्छ? यो हत्यालाई यसै गरी निर्मला पन्त जस्तै गरेर नाम मिलेकी निर्मला पाण्डे आचार्यको यसै गरी चाहिँ गुपचुपमा राख्ने र सरकारी र प्रहरीहरू मिलेर चाहिँ आदि इत्यादि गर्ने षड्यन्त्र हुँदैछ कि? यस विषयमा पनि हामी जान्न चाहन्छौँ र खबरदारी गर्न चाहन्छौँ।
हजुरको शुभ नाम बताउनुहोस् त।
म बागलुङबाट अमित केसी, एउटा दृष्टिविहीन व्यक्ति सगरमाथा आरोहण गर्ने अभियानमा म 2017मा 8000 मिटरमा पुगेर आएको व्यक्ति हुँ र नेपालको पहिलो दृष्टिविहीन सगरमाथा आरोहीको अभियन्ता हुँ। आइसल्यान्ड पिक, मेरा पिक र लोगुचे पिक जस्ता 8000 7 6000 मिटरभन्दा माथिका 3वटा हिमालहरू चढेको छु। नेपाल माउन्टेनरिङ एसोसिएसन, नेपाल पर्वतारोहण सङ्घको म पहिलो नेपालको तर्फबाट दृष्टिविहीनहरूबाट पहिलो व्यक्ति हो र अपाङ्गताको अधिकारकर्मी हो। र जब जब महिलाले यसरी न्याय पाउँदैनन् अनि महिलाहरूले न्याय नपाएपछि बालबालिकाहरूले कसरी न्याय पाउँछन्? म फेरि अन्तमा के निवेदन गर्न चाहन्छु भने आदरणीय मानवाधिकारवादीहरू, सम्पूर्ण व्यक्तित्वहरू, तपाईँहरू कहाँ हुनुहुन्छ? मलाई सुनिरहनु भएको छ र यहाँ कतैबाट कसैले खिचिरहनु भएको छ भने यो आन्दोलनको आँधीबेरीमा मर्न परे पनि हामीहरू तयार छौँ र हामी गोली खान तयार छौँ र हामीले अनसनको कार्यक्रमदेखि लिएर रिले अनसनको कार्यक्रमदेखि लिएर माइतीघर मण्डलादेखि लिएर सिंहदरबार घेर्ने र चाहिँ के भन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउनेदेखि लिएर सम्पूर्ण कामहरू पनि गर्न चाहन्छु। र अन्त्यमा के निवेदन गर्न चाहन्छु भने प्रतिनिधि सभाकी सम्माननीय उपसभामुख आदरणीय इन्दिरा राणा दिज्यू महिलाहरू र जेलमा बसेका बालबालिकाहरूको विषयमा, अधिकारका विषयमा बोलिरहनु भएको छ। संयोगले उहाँ त्यहाँ सम्माननीय उपसभामुख जस्तो गरिमामय पदमा पुग्नु भएको छ र म निवेदन गर्न चाहन्छु उहाँसँग पनि यो चिज पुग्नेछ। आदरणीय युवा नेताहरू, आदरणीय गगन थापाहरू, आदरणीय टोपबहादुर रायमाझीहरू, गोकर्ण विष्टहरू र मैले नाम छुट्याएका आदरणीय व्यक्तित्वहरू र रवि लामिछाने लगायत स्वर्णिम वाग्लेहरूले चाहिँ पनि यस विषयमा यहाँ चाहिँ आफ्नो पार्टीको धारणा स्पष्ट गर्नुहुनेछ र हत्यारालाई कारवाही गर्नका लागि चाहिँ प्रयत्न गर्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु।
हस् हस्, समय दिनुभयो दाई,
धन्यवाद, नमस्कार। र शोकलाई शक्तिमा बदल्नका लागि पनि म आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक हामी देख्न सक्छौँ यो अन्याय भएछ, यहाँ अत्याचार भएछ, यहाँ अपराधीले चाहिँ गैर कानुन उल्लङ्घन गरेर एउटा व्यक्तिमाथि निर्ममतापूर्वक प्रहार गरेछ भनेर उहाँले चर्को स्वरमा यो देशका शासकहरूका नाम लिएर उहाँले जुन न्यायको लागि हार गुहार गर्नुभयो, उहाँको मनको दृष्टिले देखेको कुरा शासकहरूको बाहिरी नेत्र, शासकहरू बाहिरी नेत्रले हेर्न सक्छन्, उहाँ मन
दिने चलन छ। जुनै बेला पनि गृह मन्त्रालयको पद विवादित छ कि तपाईँको गृह मन्त्रालयमा अलिअलि चलखेलको अवस्था हुनुपर्छ, होइन भने नेपालको सुरक्षा भनेको विश्वको दोस्रो स्थानमा पर्छ एउटा अनुसन्धानको तुलनामा। कि यो नेपाल सरकारको यो मातहतमा यो प्रशासन कि तपाईँ घुसपेटमा चलिरहेको छ, कि तपाईँको यो अनुसन्धान गर्न नसकेको अवस्था छ। यो एउटा नेपाल सरकारले एउटा आफ्नो अभिव्यक्ति दिनुपर्छ र दोषीले कारवाही भोग्नुपर्छ, निराले राहत पाउनुपर्छ, न्याय पाउनुपर्छ। नेपालमा यस्ता घटना धेरै घटिरहे, तर चेलीबेटीहरू एउटा कमिला बराबर भए। तर अहिलेसम्म हाम्रा छोराछोरी पनि आज स्कुल पठायौँ, बेलुका आउँछन् कि आउँदैन हामीलाई पनि शङ्कास्पद विषय भइसक्यो। किनकि हामीहरूले अब छोराछोरी जन्माउने होइन, हामी पनि अब एउटा छोराछोरी नजन्माएर हामी पनि बाहिर पलायन हुने अवस्था आइसक्यो। व्यवसायको ग्यारेन्टी छैन, चेलीबेटीको ग्यारेन्टी छैन। एउटा दिनदहाडे यो काठमाडौँ सहरमा यसरी हत्या हुन्छ। निर्मला जस्ता व्यक्तिहरू धेरै यहाँहरू हत्या भइरहेका छन्, तर सरकार जुनै आए पनि एउटा छानबिन हुँदैन। जो मर्ने मरिसक्यो, तर एकैछिन आन्दोलन हुन्छ, यी घटनाहरू पछि चाहिँ भेटिँदैनन्। यो घटना कहिलेसम्म यस्तो हुने हो? नेपाल सरकारले छिटोभन्दा छिटो यस्ता घटना गर्ने दोषीलाई कारवाही ल्याएर कानुनभन्दा कानुनको छिटोभन्दा छिटो ठुलो कारवाही गर्नुपर्छ र अपराधीलाई उम्कन हुँदैन। राजनीतिकरण सबैभन्दा राजनीतिकरण अन्त्य हुनुपर्छ, किनकि नेपालमा न्यायालयमा राजनीति बढी भइसक्यो। अख्तियारमा जानु न्यायालय राजनीति छिरिया छ, प्रहरी प्रशासनमा जानु न्यायालयमा राजनीति छिरिया छ। प्रहरी प्रशासनमा भएको व्यक्तिहरू हेर्नु रिटायर लगाएपछि राजनीतिमा किन छिरिन्छ? कि उहाँहरूले समाजसेवा गर्नका लागि राजनीतिमा जानुपर्छ? यो एउटा दुःखको विडम्बना पनि भएको छ, तपाईँ सबैजनाले जान्नुभएको छ।
व्यवसायीहरू आन्दोलनमा उत्रेका छन्। एकजना व्यवसायी मीरा पाण्डे आचार्यको वैशाख 7 गते, यही वैशाख 7 गते जसरी विभत्स ढङ्गबाट हत्या गरियो, व्यवसायीहरू आन्दोलन गरिरहेको अवस्था, व्यवसायीहरू सडकमा बसेर आन्दोलन गरिरहेको अवस्था हामीले देख्न सक्छौँ।
बाटो बनाइदिनको लागि म सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु र हामी सम्पूर्ण टोलवासीले त्यसको लागि चाहिँ हामी अनुरोध गर्दछौँ। साथै हामीलाई चाहिँ सरकारले विगतमा चाहिँ मेट्रोले चाहिँ यो चाहिँ के अरे ठाउँ ठाउँमा सिसी क्यामेरा हामीले राखेका छौँ भनेर राख्नु भएको थियो। म चाहिँ।
त्यत्रो मान्छेलाई छुरा देखाएर चाउनु स्टाइलले छक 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 छक।